आदरणीय श्रोता नमस्कार, शुभ बिहानी। हामी रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भएका छौँ। कार्यक्रम सत्मार्ग लिएर प्राविधिकतर्फ सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मासँगै म गङ्गराज पण्डित। श्रोता, हामी कार्यक्रम सत्मार्गमा केही दिन, एक दुई दिनदेखि तपाईँहरूमाझ हामी व्यक्तिको विकासको बारेमा जानकारी गराइरहेका छौँ र आज पनि त्यही व्यक्तिको विकासका बारेमा जानकारी गराउनेछौँ, किनकि हामीले सबैभन्दा पहिले व्यक्तिको विकास नगरुन्जेल हामीले केही पनि गर्न सक्दैनौँ। जब हामी व्यक्तिको विकास गर्छौँ तब हामीले गर्न चाहेका कुराहरूलाई हामी गर्न सक्छौँ। यदि नत्र आफ्नो व्यक्तिको विकास नगरेमा हामी अन्धकारको जीवनमा बाँच्न बाध्य हुनेछौँ। र हामी जे चाहन्छौँ अथवा तपाईँ जे चाहनुहुन्छ, जे बन्न सक्नुहुन्छ, केवल त्यसप्रति आफ्नो सारा ध्यान निकट राख्नुहोस्। विकास गर्न, व्यक्तिको विकास, हाम्रो विकास गर्न, त्यसलाई टाल्नका लागि बहाना नसोच्नुहोस्। आफूलाई धोकेको अथवा आफूलाई थाकेको, हारेको, परास्त र पराजित पटक्कै नसम्झिनुहोस्। ए, मैले हारे योसँग, म काम गर्न सक्दैन कि भनेर तपाईँ आफूलाई, आफ्नो मनस्थितिलाई कमजोर कहिले पनि नपार्नुहोस् कि तपाईँ कामबाट असफलता पाउनुहुन्छ। त्यसैले सधैँ यस्तो कुरा दोहोऱ्याउनुहोस्, चाहे ज्यान जाओस्, म कदापि हार खाने छैन, मर्न किन नपरोस्। आफूलाई अभागी र किस्महित अथवा हिम्मतहीन नठान्नुहोस्। दिमागबाट यो विचार निकालिदिनुहोस् कि तपाईँको पराजय पनि हुन सक्छ या भाग्य तपाईँको विरुद्धमा छ। मनबाट यस खाले दुर्विचारलाई, जुन दुर्विचार छ हाम्रो मनमा, यी भाग्यका कुराहरू छन्, त्यसलाई फ्याँकिदिनुहोस् कि तपाईँ गरिबी हुनुहुन्छ र तपाईँ सधैँ गरिबी नै रहनुहुन्छ। यदि त्यस्ता कुरा सोचिराख्यो भने हामी त्यो गरिबीको रेखाबाट अगाडि उम्किने छैनौँ, कहिले पनि उम्किने छैनौँ। हामी सधैँ गरिबीको रेखामुनि बाँचिरहनेछौँ। कि हाम्रो शैली, हाम्रो व्यवहार, हाम्रो सोचाइ गरिब छ, मान्छे गरिब होइन। कोही पनि मान्छे गरिब हुँदैन र कोही पनि मान्छे धनी हुँदैन। सबै मान्छे एउटै हुन्, सबै मान्छे बराबर हुन् र सबै मान्छेले जे पनि काम गर्न सक्छन्, कुनै काममा बाधा छैन, तर राम्रो काम गर्न आवश्यक रहेको छ। कि भगवानले यो मान्छेलाई यो काम गर अथवा यो मान्छेलाई यो काम गर भनेर भनिरहेको छैन। भगवानले जन्म दियो अथवा हामी जन्म्यौँ, यो धरतीमा आयौँ, हामीले अरू सरह काम गर्ने अधिकार हामी माथि पनि छ। कि कसैले ए तँ यो काम गर्न पाउँदैन भनेर कसैले प्रतिबन्ध लगाउन खोज्छ भने त्यसको विरुद्धमा उठ्न पनि तयार हुनुपर्दछ। कि त्यस्तो कुराहरू भन्दैन कसैले। कुनै कामबाट वञ्चित हुन नपरोस्। मान्छे भइसकेपछि, मान्छे भएर जन्मेपछि त्यस्तो विचार राख्नु पर्दछ। हामीले आफ्नो विचारधारालाई परिवर्तन गर्न आवश्यक रहेको छ। र यस्तो कालो तस्बिरलाई मन सामुन्ने पटक्कै नतुल्याउनुहोस्। मान्छे कालो होस् वा गोरो, त्यसको कुनै मतलब हुँदैन। तर गोरो मान्छे पनि कालो हुन सक्छ, किनकि उसको मन कमजोर छ, उसले गर्ने कार्यहरू कमजोर छन्, उसले गर्ने कामहरू त राम्रो छन्, तर उसले सोच्ने, उसले भन्ने कार्यहरू जुन भन्ने भनाइहरू छन्, तर ती काला छन्। त्यसैले ऊ अगाडि बढ्न सक्दैन। यो तपाईँको शान्ति, प्रशस्ता, प्रसन्नता र सफलताको सूत्र हो। व्यक्तिको विकास गर्नु भनेको, व्यक्तिलाई परिवर्तन गर्नु भनेको तपाईँको शान्ति, प्रसन्नता र सफलताको सूत्र हो। शत्रुलाई धराशायी नपारी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
कसैलाई पनि टस नदिएर, कसैलाई पनि कमजोर नठानेर अथवा कसैका खुट्टाहरू नकाटेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले अगाडि बढ्नको लागि कसैको विरुद्ध पाइला चाल्नुहुन्छ भने त्यो मान्य हुने छैन, किनकि तपाईँ कसैलाई धराशयी पारेर तपाईँ अगाडि बढिरहनु भएको छ। यहाँ बाँच्ने अधिकार सबैको छ, काम गर्ने अधिकार सबैको छ, खान पाउने अधिकार सबैको छ। कसैलाई तल खसालेर अथवा कसैलाई धराशयी पारेर कोही अगाडि बढ्न आवश्यक छैन। त्यसैले सबै बराबर हुन्, कसैलाई धराशयी नपारी अगाडि बढ्न सकिन्छ हामीले आँट्यौँ भने। र आफ्नो मस्तिष्कको जुन स्लेट छ त्यो निराशा तथा पराजयको भावनालाई मेटिदिनुहोस् सबैभन्दा पहिले। म कतै निराशा त हुने, कतै पराजय त हुने होइन भनेर सोच्नु भएको छ, त्यसलाई मेटाउनुहोस्। त्यहाँ लेख्नुहोस् कि म आशावादी छु, म कर्मठ छु, म विजयी हुँ, म सफलताको प्राप्त गर्दै रहन्छु। एक क्षणका लागि मात्र पनि मनमा बिरामीको विचार, दुर्बलताको विचार, अकर्मणताको विचार, पराजयको विचार, असफलताको विचार आफैमा आउनै नदिनुहोस्। यस्तो विचार तपाईँको मनमा तबसम्म घुस्न पाउँदैन जबसम्म तपाईँ शिथिल हुनुहुन्छ। ढिलो किन गर्नुहुन्छ? यदि तपाईँ यस्तो हानि भावनाको अथवा यस्तो हीन भावनाले मनमा जरा गाड्यो भने या आफ्नो काया फैलाएर जुन आफ्नो बाटो फैलाए भने तिनीहरूले आशालाई बाहिर धकेलिदिन्छन्, लक्ष्यलाई बाहिर धकेलिदिन्छन्, मनबाट बाहिर निकालिदिन्छन् ती हीन विचारहरूले। त्यसैले ती हीन विचारले तपाईँलाई आफ्नो वंशलाई बेहोस पनि बनाउन सक्छन्। त्यसैले तपाईँ सधैँ आफ्नो मनमा यस प्रकारको विचार ल्याउनुहोस् कि तपाईँ सर्वश्रेष्ठ प्राणी हुनुहुन्छ, तपाईँ श्रेष्ठ मनुष्य हुनुहुन्छ, तपाईँ ईश्वरद्वारा संसारमा दिव्य र महान कार्य गर्नका लागि पठाइएको एउटा व्यक्ति हुनुहुन्छ। ईश्वरले तपाईँको उद्देश्य महान बनाइदिनु भएको छ। जसरी बिल गेट्स बनेको छ त्यसरी तपाईँ पनि बन्न सक्नुहुन्छ। केही फरक छैन बिल गेट्स र तपाईँमा, अथवा तपाईँ र हामी र बिल गेट्समा मात्र काम गर्ने शैली फरक छ। काम एउटै हो, काम सबैलाई त्यसले गरेको काम पनि हामी गर्न सक्छौँ र गर्नमा पनि प्रतिबन्ध छैन। तर हाम्रो सोचाइ र हाम्रो काम गराइको शैली गरिब छ। त्यसैले ईश्वरले तपाईँको हाम्रो उद्देश्य महान बनाइदिएको छ र त्यसलाई पुरा गर्ने योग्यता र सामर्थ्य पनि दिनुभएको छ र उनले तपाईँलाई के गरेर देखाइदिने अवसर पनि प्रदान गर्नुभएको छ। यस्ता विचारबाट तपाईँलाई, हामीलाई अथवा जोसुकै व्यक्तिलाई पनि अपूर्व आत्मविश्वास प्राप्त हुन्छ। तपाईँ निरन्तर माथि उठ्दै जानुहुन्छ र हरेक समय उत्साहले भरिपूर्ण भएर काममा लागिदिनुहोस् अथवा काममा लागिरहनुहुन्छ। यदि तपाईँ कुनै विशेष काममा आफूलाई बढी प्रवीण, विलक्षण एवं कार्यकुशल बनाउन चाहनुहुन्छ भने, अर्थात् आफूलाई आफ्नो सामर्थ्यमा सुधार गर्न चाहनुहुन्छ भने, अर्थात् आफूलाई आफ्नो सामर्थ्यमा सुधार गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो कामको सर्वोत्तम रूपको स्पष्ट कल्पना आफ्नो सामुन्ने राख्नुहोस्। कल्पनाको आँखा सामुन्ने कामको आदर्शलाई प्रत्यक्ष तपाईँको प्रत्यक्ष साक्षात्कार गर्नुहोस् र आफ्नो जुन आकांक्षा छ, लक्ष्य छ, त्यो आकांक्षा अनुरूप, त्यो लक्ष्य अनुरूप आफ्नो कामको आदर्श बनाउने चरम सीमा सम्पन्न प्रयत्न जारी राख्नुहोस्। यसकाले उच्च विचारलाई तबसम्म निरन्तर आफ्नो मनमा बनाइदिनुहोस्, राखिदिनुहोस्, जबसम्म तपाईँको आकांक्षाले मूर्त वा ठोस रूप धारणा गर्दैन। श्रोता, तपाईँहरूमाझ हामी व्यक्तिको विकासका बारेमा जानकारी गराइरहेका छौँ र यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, यो सुझाव सल्लाह पनि दिँदै गर्नुहोला, किनकि तपाईँको एउटा सुझावले हामी कार्यक्रमलाई परिवर्तन गर्न सक्छौँ। तपाईँको एउटा सुझाव महत्त्वपूर्ण रहेको छ हामीलाई, त्यसैले सुझाव सल्लाह पनि दिँदै गर्नुहोला र यो कार्यक्रमलाई पनि राम्रोसँग सुनेर केही आफ्नो बानीको विकास पनि गर्न सक्नुहुनेछ। त्यसैले हामीले यो कार्यक्रम प्रसारण गरेका हौँ, त्यसैले हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका हौँ। यसरी उच्च विचारको आदर्श आकांक्षा आफ्नो मनमा निरन्तरता दोहोर्याउने क्रम दुर्बलता, अपूर्णता र सशक्तता टाढा भागेर जान थाल्छ र काममा गल्ती पनि निरन्तर कम हुँदै जान्छ। यसबाट तपाईँ आदर्श मानिस बन्न थाल्नुहुन्छ। तपाईँको काम स्तरीय काम हुन थाल्छ। प्रत्येक व्यक्तिको जीवन उसको आदर्शकै अनुसरण गर्दछ अथवा उसले आदर्शको अनुसरण गर्दछ, त्यसै अनुरूप व्यक्तिको चरित्र बन्दछ। व्यक्तिको आदर्शले नै हरेक समय उसको जीवनमा शासन गरेको हुन्छ। आदर्श एक यस्तो साँचो हो जसमा मानिसको जीवन ढालिएको हुन्छ। यदि आदर्श श्रेष्ठ छ भने जीवन पनि श्रेष्ठ नै हुन्छ। यदि आदर्श सुन्दर छ भने जीवन पनि सुन्दर नै हुन्छ। हाम्रो हार्दिक इच्छा हाम्रो जीवनमा मूर्त प्रत्यक्ष प्रकट नै भएको हुन्छ, भएर रहेको हुन्छ, जुन आदर्श हाम्रो मनमा हरेक समय विराजमान रहेको हुन्छ र त्यसलाई हामी आफ्नो चेहराबाट प्रकट भएको रोकेर रोक्न सक्दैनौँ। हामी जुन विचार, भावना वा तथा आकांक्षालाई पुष्ट पार्छौँ, प्रबल बनाउँछौँ, त्यसैको हातमा हाम्रो जीवनको बागडोर रहेको हुन्छ। त्यसैले हाम्रो कर्तव्य यो हुन्छ कि हामी निरन्तर आफ्नो विचारको श्रेष्ठतालाई नजिकमा ल्याउनुपर्छ, दिव्यलाई अझ नजिक ल्याउनुपर्छ, महानलाई अझ नजिक ल्याउनुपर्छ, जो हाम्रो महानता छ। र हाम्रो विचारमा श्रेष्ठता, उदारता आउन पर्दछ, तब हामी निरन्तर उन्नतिमा एक कदम अगाडि बढ्न सक्छौँ। दृढ निश्चय गर्नुहोस्, सङ्कल्प गर्नुहोस् कि तपाईँ आफ्नो मनमा हीनताको भावना कहिले उठाउन दिनु हुँदैन अथवा दिने छैन। आफ्नो कामप्रति हीन भावनाको कहिले प्रभाव पनि पर्न नदिनुहोस्, कहिले मनलाई गिरावटतर्फ जान नदिनुहोस्। दृढ निश्चय गर्नुहोस् कि तपाईँ मनलाई अथवा तपाईँ जुन काम गर्नुहुन्छ त्यस कामलाई उत्तमताको र श्रेष्ठताको गहिरो छाप दिनुहोस्, छोड्नुहोस्। तपाईँ जुन सङ्कल्प गर्नुहोस् कि तपाईँ जुनसुकै काम गर्नुहोस्, यो केही बन्नुहुन्छ अथवा बनाउनुहुन्छ, एक कदम उम्दा हुनेछ, राम्रो हुनेछ। यस प्रकार मनको उचाइमा पुगेर आफ्नो मनोवृत्तिको उच्च आदर्शलाई अझ नजिक ल्याउन महान वस्तुको निर्माणमा ल्याएर आफ्नो मनलाई उदार बनाउनुहोस्। तपाईँ आफ्नो प्रयत्नलाई प्रभावशाली बनाउन सक्नुहुन्छ र आफ्नो सम्पूर्ण जीवनलाई उच्च स्तरमा लैजान सक्नुहुन्छ। हाम्रो आदर्श एक यस्तो साँचो हो जसमा हामी चरित्र, स्वरूप र आकार पाउन सक्छौँ।
हाम्रो जीवनको स्वरूपको निर्माण गर्नमा हाम्रो आदर्शको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। हामीले यो बुझ्न आवश्यक रहेको छ। श्रोता, जुन हाम्रो हृदयको स्वभावगत इच्छा हाम्रो जीवनमा प्रकट भएर बसेको हुन्छ, यदि हामी आफ्नो काममा, आफ्नो चरित्रमा, आफ्नो सारा जीवन नै श्रेष्ठताको छाप देख्न चाहन्छौँ भने हामीले आफ्नो आदर्शलाई महान बनाउनु पर्दछ। पहिले आशाको सारत्व वा निचोड नै आत्मविश्वास हो। विश्वास, निश्चय र निष्ठा आशाकै विभिन्न अरू नाम हुन्। आशा हाम्रो आदर्शको बाहिरी रूपरेखा हो। कामले उसमा विविध रङ्ग गर्दछ, भर्दछ, थुप्रै रङहरू भर्दछ आशाले। काम र प्रयत्न बिना आशा केवल रूपरेखा वा खाका मात्र हो। आशा भनेको हामीले काम गर्नु पूर्व बनाउने एउटा एस्टिमेट हो, जुन हामी घरको एस्टिमेट अथवा कुनै पनि कामको एस्टिमेट बनाउँछौँ, त्यही एस्टिमेट हामीले हाम्रो आशामा परिवर्तन गर्नुपर्दछ। हामीले काम गर्ने, हाम्रो आफ्नो व्यक्तिगत काम गर्ने जुन शैली छ, अब त्यसलाई हामीले पहिले मस्तिष्कमा, पहिले मनमा एउटा एस्टिमेट बनाउनुहोस्, त्यसको निर्माण गर्नुहोस्, पुरै काम सक्नुहोस् मनमा, अनि सुरुवात गर्नुहोस् काम। त्यसो गरेमा हामी पक्कै सफल हुने छैनौँ। त्यसो गरेमा हामी कुनै बिराएर जाने छैनौँ, बाटो बिराएर पनि अगाडि बढ्ने छैनौँ। जुन सोचेका छौँ, जुन एस्टिमेट छ, त्यही एस्टिमेटमा हामी अगाडि बढ्नेछौँ। कार्य र प्रयत्न बिना आशा केवल रूपरेखामा खाका हो। त्यसैले त्यो खाका बनाउन आवश्यक रहेको छ अनि हामी निरन्तर सफलता हात पार्न सक्छौँ। ठोस सच्चाइको रूप देख्न चाहन्छौँ भने हामीले कर्म र प्रयत्नको छेउ समाउनै पर्छ, काम गर्नै पर्छ। प्रत्येक सफल र सुन्दर रचनाको पछाडि विश्वास, आशा, आकांक्षा, हृदयको प्रबलता, इच्छा अवश्य विद्यमान रहेको हुन्छ। यदि त्यो नहुने हो भने ती रचना, ती सफलता त्यति सफल र सुन्दर कदापि हुन सक्दैनन्। हाम्रो सफलताको विश्वास यस्तो चुम्बक हो जुन अपरिमित रचनात्मक शक्ति रूपी फलामलाई आफूतिर आकर्षण गर्दछ अथवा आकर्षित पार्दछ र विश्वास जति बलशाली हुन्छ, कार्यशक्ति पनि त्यति नै बलवती हुन्छ अथवा बल प्रदान हुन जान्छ। श्रोता, आजलाई भने यति कुरा गर्दा गर्दै कार्यक्रमको समय सकिसकेको छ। कार्यक्रम सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद र मेरो आवाज तपाईँको कान कानमा पुर्याउन सहयोग गर्ने प्राविधिक साथी गम विश्वकर्मालाई पनि धन्यवाद दिँदै म गङ्गराज भोलि बिहान आजको समयमा कार्यक्रम सत्मार्ग लिएर आउनेछौँ र हामी सत्मार्गमा भोलि पनि यसै व्यक्तिको विकासका बारेमा जानकारी गराउनेछौँ र सफलता र प्रसन्नताको साधनाका बारेमा जानकारी गराउनेछौँ र यसलाई भने म बिदा हुन्छु। यसभन्दा पछि 6 बजेर 36सम्म सामुदायिक सूचना नेटवर्क सिआइएनबाट साझा खबर सुन्न सक्नुहुनेछ। रेडियो बाजुरा सुन्दै गर्नुहोला। नमस्कार।